मरु छ त सर हिजो।
राति त सरर आइहाल्छ।
मातृका सरले पनि भिडियो खिच्ने है सर।
विधिमा गएर देखाउने नि।
उहाँबाट गाडी आइरहेको छ।
झन् मरिन्छ क्या।
गाडी।
डेन्जरस रोड अफ नेपाल होइन त।
हजुर,
यस्तो खल्ट्याङ खुल्टुङ बाटो त लाइफमा कहिले देखाएको थिएन। अनि मोबाइल तल झर्दा अनि पापड बनियो। उही हो त अङ्कल, हिजो कसरी आइयो?
अब त्यो सोच्नै पर्छ।
रातिको अँध्यारोमा केही पनि फिलिङ्स भएन।
ल
उता पुग्छ सर साइड, उता गिटीहरू थुपारेर जस्तो ठाउँमा। यहाँ त अब सम्भवै छैन नि, कहाँ ब्याक गर्नु हामीले? अब ऊ त्यहाँ आइपुग्यो भने त्यहीँ रोक्नु लाउनुपर्छ। हामीले साइड दिँदाखेरि मान्छे मात्रै हिँड्न पुग्छ, गाडी त कहाँबाट बस्नुपर्छ।
त्यो ढुङ्गा कुटेको ठाउँतिर होइन।
हजुर,
मैले भनेको सर फेरि।
पछाडिकोलाई नि साइड दिनु पर्ला जस्तो है सर। हाम्रो बिस्तारै जानुपर्छ, उनीहरूको गराङ गराङ दौडिने गाडी।
ल
ए यहाँ रहेछ ट्याङ्की खानेपानीको।
यहाँबाट बोकेर तलबाट बोकेर ल्याउनु भने यहीँबाट होला सायद।
यो त योजना पार्नु पऱ्यो होइन,
लिफ्ट सिस्टम गर्नुपर्ने कि सर।
खानेपानीमा अलिकति गरेर ग्रीष्म थापालाई ल्याउनु पर्छ।
डेन्जर रहेछ है राति राति आउँदाखेरि।
डेन्जर छ सर, हेर्नु त
तेरिका कसरी आइयो राति?
ए
मातृका सर।
हजुर,
खोइ त बाटै छैन, ढुङ्गै ढुङ्गा मात्रै देखिन्छ त। हिजो बेलुका कसरी गयो त्यो बाटो? हामीले
यही त भनेको त।
हामी झरेको चाहिँ अलिक उतै हो जस्तो लाग्छ।
झरेको तल हो नि सर।
तल हो अझै आएको छ।
फेरि झर्नु पर्ला जस्तो लाग्यो।
पर्दैन त्यसो अर्को आयो त
छोयो
छौँ चाहिँ नछौँ है।
टायर छ।
टायर हुन्छ त्यो टेक्निकले गाडी हुन्छ नि, त्यो ठ्याक्कै छ नि कालोमा।
फेरि सर्भिसिङ गर्नुपर्छ क्या हामीले यो गाडीलाई।
त्यहाँ रहेछ होइन ठाउँ।
यहाँ छ सर,
टेक्निले छोयो।
टेक्निक लेगाड छ यार।
अहिले फिटिङ गरेर सबै हेर्नुपर्छ। फिटिङ रे होइन इलाम
यस्तो त छ बाटो यार।
कसरी आयो, त्यही त सोच। कसरी आइएछ भन्नु।
डाँडाबाट झरिरहेको त्यो मोड चाहिँ डेन्जर रहेछ, त्यो मोड बनाउनु पर्छ।
त्यो मोड त सर याद गऱ्यो भने त फुत्तै, अलिकति मिस्टेक भयो भने त फुत्तै उता जान्छ त। त्यो त डेन्जर रहेछ त्यो मोड चाहिँ।
सिधै युटर्न गर्यो। उयो बाटोमा त यत्रो ठुल्ठुलो गाडी ल्याउन सकिन्न, यत्रो सानो गाडी हो। टाइममा आएको गाडी पनि यता अट्दैन होला।
कहाँ हुन्छ?
डुडुम डुडुम
हाम्रो गाडीलाई त यस्तो हालत खराब छ, दाइमामा गाडी त।
हालत खराब भए पनि सकेर अब झन् हुन्छ यता ल्यायो भने त।
तर इन्डियन गाडी चाहिँ कसरी लिएर आयो सर? यो इन्डियन गाडीहरू चाहिँ
अनि सबै उताबाट आएको नि दार्जिलिङबाट।
दार्जिलिङबाट आयो सर।
ए यो सुके पोखरीबाट यहाँ चक्की बनायो होला कि
होइन, यो काला पत्थर काला पोखरीबाट छिरेको सर।
काला पोखरी, काला पोखरी पानी भन्छ।
उताबाट त्यो माने भन्ज्याङबाट आउँदो रहेछ नि त, हिजो उसले भन्थ्यो नि सर। यताबाट।
यिनीहरूको टार्गेट भनेको इन्डियन टुरिस्टलाई यहाँसम्म ल्याउने, घुमाउने, फेरि तिनीहरूलाई छोडिदिने।
अँ अँ।
त्यो तल त्यो हिजो हामीले सोधेको ठाउँसम्म सर।
त्यो बजारबाट उता छिर्छ क्या यिनीहरू।
ए त्यहाँबाट यहाँ माथि ल्याउनु लागि भने नि यिनीहरूले यो गाडी लिएर आएको।
कति कति धेरै ढुङ्गाहरूको मोन्युमेन्ट।
सुट्टै छ त हौ यहाँ पनि। वेट, कता पुग्यो टायर फेरि अघि घरक्क होला भित्तामा। गाह्रो छ हो।
मेरो त राति कसरी आइयो होला?
त्यो लगाउनु नझ्याल लगाउनु।
त्यहाँ कसरी आयो त्यो त सोध्छु मैले। हजुरलाई थाहा छ कुन ठाउँ छ?
सब पहिरो लागेको थियो,
यही ठाउँ होला नि।
सब ठिक भएको।
होइन सर, तल पानी त्यो हामीले पिसाब मात्रै सर, मैले पिसाब फेरेको ठाउँ त्यो कुलो आउँछ नि, त्यसपछि उतापट्टि हो कि त्यो।
अझै तल बादल त कति तल देखिन्छ है।
अरे बाफ्रे,
इन्डिया र नेपालको दह्रो ठाडो भएको क्या,
यो गाडी छोटो चाहिँ छोटो, तर यस्तो चौडा त हाम्रो जत्तिकै छ नि होइन?
चौडाइ यस्तै सानो छ।
अँ
अलिकति लेख्न।
ठ्याक्कै यो सुर्कियाबाट यो गाडी लिएर आउँदा त क्या माथि मानेभन्ज्याङबाट सर, अफरोड हिँड्नलाई नि सर। ड्राइभर टोली त हाम्रै केटाहरू हुने त क्या। ठ्याक्कै दार्जिलिङ आएर सन्दकपुर भनेर यिनीहरूलाई एउटा यता नजिकै नि सर, अब धेरै टाढो त छैन यो, ओभरनाइट बस्ने गरी आउँदो रहेछन् हौ। तिनीहरूलाई यो हिमाल देख्ने उ देख्ने भनेको अब इतिहासै हुन्छ नि।
यिनीहरू अब कलकत्ताबाट प्लेनमा आउँछन् नि यहाँ, के अरे यो बागडोग्रा, त्यहाँबाट दार्जिलिङ हुँदै
अँ बागडोग्रा धेरै ट्रेनको सफर पनि गर्छ सर, सस्तो छ।
है।
अँ
तलबाट गाडी आएको छ, कहाँ साइड दिनु त हो? यसले कहाँ दिन्छ, मैले कहाँ दिने, बसिरहेको रहेछ।
ऊ बसिरहेको छ त
देखेँ
मान्छे बोक्न हिँडेको यतिकै टोली त हो नि,
इन्डियन गाडी है,
ओ बाफ्रे,
मान्छे
के मजाले टर्निङ काटेर लाभा
हाम्रो टर्निङ लिँदाखेरि त गाडीको थुतुनो त छेउमै पुग्छ।
अँ
अन्दाज गरेर काट्नु पर्ने।
हाम्रो त ठुलो गाडी छ, नयाँ गाडी सन्दकपुर आयो।
यसको दम पनि चेक भयो नि त।
जस यसको राम्रोसँग परीक्षा भयो सर, परीक्षण भयो गाडीको। अब चियो भन्ज्याङ पनि जान्छ हाम्रो यो गाडी। चियो भन्ज्याङ के अरे सर माथि
हालत
फालोट
पालो जाने बेलामा थुप्रो भएर आयो भने
है, त्यस्तो हुँदैन, पुगेन सर, यहाँ चाहिँ ब्याक गर्नु पऱ्यो है। अब
गइहाल्छ नि।
टर्निङ पुगेन, टर्निङ पुगेन,
टर्निङ पुगेन,
यसरी ब्याक गरियो।
क्यामेराम्यान
ब्याक गरेर अगाडि घुम्यो। यो ठाउँ ठाउँमा मात्र यो चाहिने बेकर चाहिने रहेछ क्या, नत्र उसले बकेटले भ्याउँछ सर।
अँ
यिनीहरू सबै काटिहाल्छ, काट्दैन सर यो।
पुरैले पछि गफ लाउने भयो।
काटिहाल्छ नि।
कहाँ कहाँ गएको
म चाहिँ सन्दकपुर भन्ने ठाउँ पनि म पुगेँ,
सन्दकपुर
माथिबाट पनि पुगेँ।
पाथिभरा त
यो ट्याम्कै जान पाएको थिएन यो।
ट्याम्के
ट्याम्कीभन्दा माथि आइसक्यो सन्दकपुर।
त्यहाँ के डाँडा
ट्याम्के भने हजुर गइसक्यो,
त्यही हामी झन्डा बोकेर खिचेको फोटो हो नि त ट्याम्की
त्यहाँ जान्छु मामुहरूसित।
73 सर, त्यो बोर्ड त्यहाँ लेखिरहेको छ सर,
के राखेर चाहिँ
गाउँपालिका।
गाउँपालिका। त्यही जुन हाम्रो फोटो छ नि सर, त्यसमै 73 साल भनेर लेख।
होइन, बाटो बन्नु भयो भने त मान्छे त आउँदैन,
धेरै खतरा वाला।
हामीले ल्याउने भनेको टुरिस्टै हो, विकास गर्ने हो।
बाटो त खतरा, टुरिस्टै हो सर।
अर्को त्यो त
पानी पर्दा हिउँ पर्छ कि नआत्तिनु भएको थियो, राम्रो भएको वेदर,
हजुर, पानी पऱ्यो हिउँ पऱ्यो भए त सर सम्भवै छैन नि झर्नलाई, गाह्रो छ नि सर।
गाह्रो छ नि।
यतातिर त त्यति हो नि, त्यो तल जुन थियो नि अलि उक्लिन गाह्रो परेको थियो हाम्रो गाडीलाई, त्यहाँ डर लाग्थ्यो मलाई।
अहिले कति राम्रो वेदर खोलेको क्या सर है।
खुलै छ।
ल अब हाम्रो अप्ठ्यारो बाटो आउन लाग्यो जस्तो लाग्यो है मलाई।
गेट पनि धेरै मिलाउनु पर्छ।
यो गाडीले जसरी निकाल्छ हामीले पनि त्यसरी निकालौँ।
हाम्रो लामो छ नि त बाबु, पछाडिको भाग लामो अगाडि भाग लामो छ नि यिनीहरूको भन्दा हाम्रो बाबु।
यहाँ चाहिँ मैले धेरै चाहिँ त्यस्तो त्यस्तो गाडी देखेँ।
कहाँदेखि साइड
इन्डियाबाट पनि बाटो त बनाएर हिँड्छ नि त सर, योभन्दा अप्ठ्यारो छ अरे माने भन्ज्याङको। अँ सर,
उनीहरूको अब यो निकुञ्जले गर्दा खासै बाटो प्रायोरिटीमै परेको छैन अरे क्या।
त्यही भएर
नेपालमा भन्दा कडा नियम छ अरे त्यहाँ।
गाडी पास हुन गाह्रो, बाटो सानो छ, इन्डियन गाडी सबै यहाँ त।
त्यही भएर इन्डियन गाडी आएको रहेछ।
सबै ऊ सुर्कियाबाट माने भन्ज्याङ हुँदै आउँदो रहेछ क्या।
खाली खाली आफ्नो साथीहरू माथि
माथि हिजो छोडेको मान्छे लिन लागेको छ। तालमाल गाडीको
तल्लैदेखि गर्ने फेरि यता आएर गर्ने।
हामीले यो बत्ती बिजुलीको पोल हेर्दै आएको ठिकै भयो।
अँ उनीहरूले पनि आखिर छिर्दाखेरि चाहिँ नेपालकै बाटो प्रयोग गर्नुपर्ने रहेछ यति चाहिँ सर, 6 किलोमिटर चाहिँ हाम्रै बाटो नि प्रयोग गर्नुपर्ने रहेछ।
यताको बाटो हो त।
तिनीहरूको ब्यान्ड भन्छ।
उता माने
बा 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 ठ्याक्क ड्रागनको जस्तै छ कि
आयो आयो आयो, भ्याउँछ भ्याउँछ। ओहो,
आयो त्यो गोरुको मान्छे लिनु,
खाली खाली
मान्छे लिनु सर
मान्छे छन् त त्यहीँ हुन्छ।
छ नि सर, धेरै आँट्दैन, थुप्रो छ नि त त्यो होटलमा भित्र कति मान्छे थियो
बिहान त पुरै भरि थियो।
यतापट्टिको होटलमा।
कहाँ दिन्थ्यो साइड यसलाई?
हाम्रोमा बरु धेरै मान्छे आँट्ने रहेन रहेछ होइन सर, त्यहाँ विशाल रहेछन् क्या।
कति गाडी आएको। ओहो, ल त्यहीँबाट छुट्टी होइन।
बोलायो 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 शेर्पालाई।
ल शेर्पाले बोला
हिजो हामीले बाख्रा कि भेडा कि च्याङ्रा के भेटेको ठाउँ होइन सर, यही कुनामा बसिरहेको थियो नि।
यतैतिर होइन।
अहिले कहाँ गयो त? बा
शेर्पा दाईलाई नमस्कार। सब शेर्पा दाईहरू रहेछ नि।
शेर्पा दाईहरू छन्, हाँस्न चाहिँ मिठो हाँस्छ नि मुसिक्क।
अँ यही छ सिमाना एसएसबीको पोस्ट, हाम्रो मान्छे छैन।
ए हाम्रो छैन, उहाँहरूको इन्डियाको त सबै छ नि
एसएसबी।
यहाँबाट जाने होइन।
एसएसबी पोस्ट।
ल जाउँ,
माने भन्दा यहाँबाट जाने हो।
ए
त्यहीँबाट त हो नि।
होइन के रहेछ डगी?
भोटे कुकुर लाने?
दामी छ हौ बच्चा काले।
बरु भक्त अङ्कलले रहेछ नि आफ्नो घरमा।
मेरो घरमा छ, हाम्रो खैरी छ, दामी छ। सेतो लुगा लगाएको मान्छे देखेको मटनबाट हामी फालेर टोकन जान्छ।
सासु भिरमा कस्तो घर छ।
ठ्याक्क ड्रागन जस्तो छ कि।
दिउँसो भए त चलाउनु पनि डर लाग्थ्यो होला भक्तलाई, राति भएर जे।
लाग्दैन सर, यस्तो त हिँडिरहेको हो।
डर के आगे जीते।
चलाउनु डर चाहिँ लाग्दैन सर, चलाउन चाहिँ
होइन यस्तो रहेछ नि त, हेर न।
होइन।
यहाँबाट यहाँ के अरे माथि टिप्पो होटल छिप त।